Welcome back to my another vlog. फेरि पनि तपाईँलाई मेरो मिनी भ्लगमा स्वागत छ। सो गाइस, अहिले भने चाहिँ म बसिरहेको छु, तपाईँ देख्न सक्नुहुनेछ। सो गाइस, म चाहिँ खाँदैछु के भन्छ गरेन्डल। अमिलोको चाहिँ के भन्नु अब रानी नै हो होइन। सो पहिला चाहिँ यो खाइहाल्छु है त म चाहिँ। यस्तोहरू अमिलोहरू चाहिँ मिठो लाग्छ मलाई चाहिँ एकदमै। सो गाइस, यो चाहिँ अहिले खान्छु होइन। अब चाहिँ गमबुट चाहिँ लगाउँछु। त्यतिकै म हाफ प्यान्टमै थिएँ नि त, अन्त लुगा मैले फेरेको छुइनँ, बिहान हाफ प्यान्टमा बसिरहेको छु। बेसी तातो लुगा लगायो भने चाहिँ अहिले चाहिँ नि गरमले गर्दाखेरि त्यो सिजन चेन्ज हुँदै गर्दाखेरि चाहिँ उतै बेसी निन्द्रा मात्रै लाग्ने होइन, निन्द्रै मात्रै लाग्ने बेसी होइन गाइस, निन्द्रै बेसी बेसी लागेर चाहिँ अन्त अलिक शीतल खालको लुगा लगाइदिएको नि त। सो अनि माथि चाहिँ यो जम्पर लगाएर काम गर्छु म चाहिँ, किन भन्दाखेरि अब डढ्छ नि त, हातहरू डढ्दैन, घाम लागिरहेको छ नि त बा, अब जिउ फिला डढ्छ भनेर चाहिँ सुरुवाल लगाइदिन्छु म चाहिँ। रोप्नु मतलब सिमी रोप्ने, अब उयो बनाउने जग्गा, घिउ सिमी रोप्ने अब जग्गा बनाउने। सो अन्त आजको भिडियो हेर्नुहोस् होला के कसो हुन्छ। अब चाहिँ जाउँ, let's go guys. अब हामी चाहिँ गएको काम गर्नु। अनि मेरो लियोनलाई पनि लगेको मैले चाहिँ, किनभने उहाँ मेरो प्यारो मेरो फ्रेन्ड पनि हो अनि मेरो भाइ पनि हो नि त, होइन भाइ? हो किन भन्नु त, छिटो हेरिदिनु न त। मेरो काँटा दामी छैन, ग्लोभ्स चाहिँ मैले एउटा मात्रै पाएँ, त्यो पनि उल्टा देब्रेपट्टिको लगाइरहेको छु होइन, तै पनि केही छैन। यहाँनिर चाहिँ रोप्ने के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सिमी, घिउ सिमी। अन्त यहाँनिर चाहिँ अब खनेर जग्गा बनाउनु पर्ने छ नि त, यस्तो गाह्रो छ होइन। यो अब कोपीहरू पनि हाउडेमा त्यतिकै बिग्रियो नि त। अन्त यहाँसम्म चाहिँ अब चाहिँ म खन्छु होइन। अमिलो खायो कि अमिलो खाने पुरा अल्छी लाग्दो रहेछ कि, पुरा अल्छी लाग्यो मलाई। किन मात्रै लाग्छ आजकल, के गर्नुपर्ने साथीहरू होइन, जिउ भोतो हुन्छ, मोटाउँछ भनेर चाहिँ। अन्त यहाँ सिमी रोपेको थिएन त, त्यही भएर चाहिँ आएको होइन। अब केही कामहरू गऱ्यो भने निन्द्रा लाग्दैन नि त। सो गाइस होइन, यस्तो पहिला काँटाले यस्तो गऱ्यो, त्यहाँ चाहिँ यसरी जिलाउनु पर्दैछ नि त। यो चाहिँ तपाईँ देख्नु भएको होला, यो बुर्कौली होइन, कोपी, फुलकोपी, बन्दाकोपी, बुर्कौली चाहिँ हामीले यहाँ रोपेको थियो होइन। फुलकोपी त यहाँ भएन, यत्रो यत्रो भइरहेको छ। अनि यो बुर्कौलीहरू उयो गरिसक्यो, कसै कसै चाहिँ रहेछ, त्यसलाई चाहिँ राखिदिन्छु बा, अब पछाडि हुन्छ कि होइन, हुनु पनि सक्छ हुनु पनि सक्दैन होइन, अब थाहा त छैन। अन्त यसको गोडाइ चाहिँ यस्तो गर्दै गर्नुपर्दैछ होइन साथीहरू। डाइरेक्ट चाहिँ अब पुरा यसलाई जिलाउनु बेला भइरहेको छ नि त, त्यही भएर यो कोपीबारीमा चाहिँ सिमी रोपिदिउँ भनेर चाहिँ यहाँ खन्दै गरेको म चाहिँ। झार पनि पुरा बेसी, त्यही माथि के को बोट त किन राख्नु होला, यो चाहिँ अब गाईले खान्छ होला नि त, यो पनि हुँदैन होला, यसलाई पनि खोलिदिन्छु। यस्तो काँटा यस्तो गऱ्यो, यसरी जिलाउनु पर्दैछ नि त झार चाहिँ। यो दिनभरिको काम रहेछ गाइस, आज यो खन्दै दिन जाने रहेछ हो। अब यो यसो गरिसक्यो, त्यहाँ फेरि खन्नुपर्छ होइन, त्यहाँदेखि फेरि खनिसकेपछि अब फेरि मल पनि त लाउनुपर्छ नि यहाँनिर। अन्त आज चाहिँ खन्दै ठिकै हुन्छ जस्तो लाग्यो, परसम्म छ हो, निकै छ नि त। अन्त के हुन्छ आज, हेर्दै गरौँ, खन्दै गरौँ, हेर्दै गरौँ। कोपीको हालत चाहिँ हेरिहाल्नुहोस् यहाँनिर कस्तो छ भनेर चाहिँ। कोपीको हालत त्यसलाई चाहिँ रोपिराखिदिनु त्यतिकै होइन। यो चाहिँ अब परसम्म छ नि त खन्नुपर्ने चाहिँ, अहिले चाहिँ मैले यति कम्ती मात्रै खनिरहेको छु नि त, बा अब दिनभरि पनि राख्नु सक्छ। सो खन्दैछु होइन, घाम पनि पुरा छ नि त। त्यो काम गर्दा गर्दै फेरि यो सिस्नो र निगुरो टिप्नु पर्ने अरे, सिमेन्टको झोल बोरा दुईवटा झोला बोकेर गएको निगुरो होइन। किन भन्दाखेरि चाहिँ निगुरो टिप्नु गएको। अब चाहिँ हामी जङ्गलमा निगुरो र सिस्नु। अन्त भोलि चाहिँ उता गेजिङ क्याक्सा ग्राउन्डदेखि उता चर्च ओपनिङ छ अरे। अन्त पोखरी चर्चलाई चाहिँ निगुरो र सिस्नु चाहिँ लिएर आउनु भनेर चाहिँ भन्नुभएको अरे होइन। अन्त भर्खर दिदीले भन्नुभयो। सो गाइस जाँदैछु होइन, आज हामीले यति कति टिप्दो रहेछु होइन, के कसो हुन्छ आजको हाम्रो जङ्गल। तपाईँहरू पनि मसँगसँगै भिजिटिङ गर्नु सक्नुहुनेछ है। अन्त सो अब चाहिँ गएको म तपाईँलाई पर एकैचोटि जङ्गलमा गएर भेट्नेछु। यता नजिकै हो जङ्गल, त्यस्तो टाढो जानु पर्दैन होइन। टिप्दैछु दिदीले चाहिँ ओ गेमपुट बारी खन्दै गरेको मान्छे चाहिँ अचानक यहाँनिर जङ्गलमा आइरहेछ, सिस्नो बारीमा, सिस्नो बारीमा अटेर कि। अब चाहिँ यहाँ टिप्दैछु म होइन गाइस। अब चाहिँ बोरामा टिप्दिएको, झोलामा भएन र चाहिँ बोरामा अब ग्लोभ्स लगाएर पन्जा लगायो यसरी टबक टबक। तर बिसाएको छैन कि साथीहरू, आमामा गलेर चाहिँ के भन्नु भने हत्तु। हातमा चुराप चुराप टिप्यो अनि चाहिँ लाँदै यसरी बोरामा लगायो। पसिनाको धारा गलेर चाहिँ यति डरलाग्दो भयो कि निगुरो चाहिँ यहाँ त परेको छु। अब यहाँनिर हाल्नुपर्ने छ। गरम के भन्नु नि, हत्तु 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 भयो कि भोक लागेर चाहिँ प्यात प्यात भयो कि आमा। अब गएर नुहाउँछु। गएर चाहिँ पानी चाहिँ यस्तो खान्छ कि गाइस, पानी या के यस्तो भोक पनि लाग्यो, तिर्खा पनि पुरा लाग्यो होइन। सो अब चाहिँ म निगुरो हाल्दैछु होइन। कस्तो डरलाग्दो जङ्गलमा चाहिँ अकेले अकेले छु। दिदी चाहिँ पर त्यो उता टिप्दैछ कि, म चाहिँ सिस्नो टिप्छ अरे चाहिँ निगुरो टिपेको नि त होइन साथीहरू। निगुरो अब यहाँनिर हाल्नुपर्ने निगुरो चाहिँ क्या दामी पाएको छ नि मैले, च्यात्तो यत्रो। सो निगुरो चाहिँ अटेर होइन खाताखात भयो। अब यहाँनिर फेरि एकछिन टिप्छु होइन, त्यहाँदेखि चाहिँ जान्छु घर। पुरा भोक लाग्यो। आएको घर निगुरो सानो गरौँ छैन होइन। यो सिस्नो हो बोराको, यो पनि सिस्नै हो। गाइस भिखारी जस्तो भएर गएकै म चाहिँ। ओ एउटा हात तिन दुई कुनै हात खली पनि छैन कि, तर पनि जबरजस्ती भिडियो मलाई देखाउनु नि, म देख्दैछु। ए यसरी नै ग्लोभ्स लाउँछु गाइस। हत्तो हत्तो भएर बिचो पिचो भएर आइपुगेँ कि। अब हेर्नुहोस् गोजीमा मलाई देख्दैछ कि त बाबा, अलि यस्तो यस्तो गर्नु। गोजीमा हेर्नुहोस् है, मैले च्याउ ल्याएको छु। यी सिस्नु पो गोजी गोजी सिस्नु चाहिँ लिएर आएको छु म। ए गोजी देखाउनु, ए गोजी गोजी हो, गोजी देखाउनु भन्छु। सिस्नु एक छापे ल्याएछु है। सो गाइस घर आइपुगिसकेको छु। हालत चाहिँ पातलो, भोक लागेर। कता देखाउनु भएको सम्धि बाबाले चाहिँ भिडियो हेर्नुहोस् न, कता देखाएको नि, मलाई देखाउनु मलाई। हत्तु भइरहेछ। अब चाहिँ जुगा गट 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 खाने। गुराँसको जुस। सो अब चाहिँ गुराँसको जुस होइन, तिर्खा लागेको चाहिँ कस्तो हुन्छ भोक लागेको। आमामा पहिला माथि मार्नु, मुपट्टि मार्नु नि, मुपट्टि। मऱ्यो। अब यो मार्नु।
चिन्ने मान्छे भए पो आउनुहोस् न।
हाम्रो बाबाले चाहिँ ग्यास अलिक
डरै लाग्दो देखिरहेको होला मलाई त। कस्तो खोज्यो।
मेरो चाहिँ हेर्ने हेर्नु कपाल चाहिँ अपुइ कस्तो गरेको थियो भने चाहिँ नि झ्यासले चाहिँ नि यसो कपाल चाहिँ घरि यस्तो माथि तानिदिएर जगारिदिने हो।
म चाहिँ झन् आम्मा
घरि यस्तो यस्तो मुटुमै छोसाले क्वाच्चै घोच्ने, घरि यसरी घोप्टो परेर निहुटिँदाखेरि क्वाच्चै घोचिदिने हो।
कति मिहिनेतले टिपेँ तर देख्नु ठिकै छ।
मामामा भोकले चाहिँ म त टिरतिर भए के खाउँ खाजा छैन बाउ खाजा। यो चाहिँ यसपछि ल्यान्ड भएको टोकोमा। सो गाइस अब चाहिँ म नुहाइँदै गर्छु होइन। अनि आज हाम्रो भेनाहरू आउनु हुँदैछ, पाहुना छ, त्यही भएर चाहिँ अन्त आज त फुटबल खेल्नु पनि जानुपर्छ, के कसो गर्नुपर्ने, त्यही भएर चाहिँ अब नुहाइँदै गर्छु। यो कुरो चाहिँ के को लागि टिपेको भन्दाखेरि चाहिँ भोलि उता क्याङ्सा ग्राउन्डदेखि उता कुनै के भन्छ जग्गामा चाहिँ चर्च ओपनिङ छ, त्यो भएर चाहिँ हामी त्यहाँ चर्च ओपनिङको लागि चाहिँ यो निगुरो पठाउने, निगुरो सोच्नु सब बा भएमा सल्लाह गरेर यहाँबाट पनि बा हामी जानुपर्छ या के हुन्छ, गएन भने पनि निगुरो चाहिँ पठाइदिने। सो हामी ल्याइसकेको छु, अब नुहाइँदै गर्ने गाइस होइन। मेरोमा पाहुनाहरू पनि आउँदैछ। सो आजको लागि bye bye, thank you for watching. Next भ्लगमा फेरि भेट्नेछु, हेर्दै गर्नुहोस् होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस् होला।